जय मसीह अनि गुड इभिनिङ, नमस्कार सम्पूर्णमा। हजुरमाझ फेरि पनि म परमेश्वरको एकदमै आशिषमय यस वचन लिएर आएको छु। अनि आज हामी एफिसी 5को हामी 14लाई हेर्नेछौँ। अनि यहाँ यसरी लेखिएको छ, हेर्नु, यसरी लेखिएको छ, यसैले यस्तो भनिएको छ, ए निदाउने ब्युझी र मुर्दाहरूबाट उठ र ख्रीष्टको ज्योति तँमाथि चम्कनेछ भनेर भन्नुभएको छ। आज निदाउनेहरू अनि ब्युझिने निदाउनेहरूलाई परमेश्वर निदाउनेहरूलाई भनिरहेको छ। अनि मरेकोहरूलाई भनेर, मरेकोहरू भनेर यहाँ मुर्दाहरूबाट उठ भनेर। आज निदाएकोहरू त एउटा कुरा यहाँ हामी अचम्मको अनि एकदमै आशिषको कुराहरू पाउँछौँ। निदाएकोहरूलाई त हामी ब्युझाउन सक्छौँ। निदाएकोहरू हुन्छ, उहाँ मरेको हुँदैन, तर उहाँहरूलाई हामी उठाउन सक्छौँ, के उठाउन सक्छौँ, ब्युझाउन सक्छौँ, उठ्छ। तर यहाँ एउटा कुरो चाहिँ के भन्दैछ भने यहाँ मरेकोहरूबाट भन्दैछ। आज मरेको लासबाट चाहिँ के अरे, मरेको लासहरू पनि परमेश्वरको वचनमा चाहिँ उठ्नेछ। हालेलुया। परमेश्वरको वचनमा चाहिँ मरेकोहरू उठ्छ। किनभने आज येशू ख्रीष्टले चाहिँ कसलाई उठाउनु भएको छ? लाजरसलाई उठाउनु भयो 3 दिन 4 दिन बादमा। अनि त्यो साइरसको छोरी त्यस ठिटीलाई उहाँले मरेकोलाई उहाँले बढाउनु भयो। अनि यस्तो प्रकारले गर्दाखेरि येशू ख्रीष्टले आज मरेकोहरूलाई ब्युझाउनु भएको छ, मरेकोहरूलाई उठाउनु भएको छ। अनि यस वचनले चाहिँ हामीलाई के बुझ्छ भने चाहिँ, यो वचनले हामी के सिक्छौँ भने चाहिँ परमेश्वर येशू ख्रीष्टको वचनमा, परमेश्वरको येशू ख्रीष्टको वचनमा अनि उहाँमा हामीले गरेको त्यो विश्वासमा चाहिँ के रहेछ, जिउँदोलाई चाहिँ, जिउँदो सुतेकोलाई उठाउने नै तपाईँ र हाम्रोमा चाहिँ विश्वासमा चाहिँ के रहेछ, मरेकोहरूलाई उठाउने, मरेकोहरूलाई चाहिँ के गर्ने, उठाउने, जगाउने चाहिँ हाम्रोमा के रहेछ, परमेश्वरको आशिष अनि परमेश्वरको त्यस वचन चाहिँ तपाईँ हामी माझमा रहेछ भन्ने कुरा चाहिँ यहाँ आजको यस वचन हामीलाई बुझाउँछ। अनि यस कारणले भन्नुभएको छ, ए निदाउनेहरू ब्युझी र मुर्दाहरूबाट उठ र ख्रीष्टको ज्योति चाहिँ तँमाथि के गर्नेछ अरे, चम्कनेछ भनेर भन्दछ। आज त्यो सुतेकोहरू भन्दा पनि भन्दछ, आज मरेकोहरू माझमा चाहिँ के हुनेछ, त्यहाँ चाहिँ ख्रीष्टको के हुनेछ अरे, ज्योति चाहिँ चम्कनेछ भन्दा आज लाजरस अनि त्यस साइरसको ठिटीहरूलाई, साइरसको त्यो छोरीलाई चाहिँ के गरेको छ, आज बाइबलको यस एकदम सुन्दर यस बाइबलको धर्मशास्त्र यसमा पुस्तकमा चाहिँ के उहाँको नामहरू लेखिएको छ। अनि यसै कारणले गर्दाखेरि उहाँमा चाहिँ आज तपाईँ र हामीमा चाहिँ त्यस्तो परमेश्वरको त्यस वचन अनि परमेश्वरको आशिष, परमेश्वरको महिमा जति पनि सबै कुरो चाहिँ आज तपाईँ र हामीमा चाहिँ परमेश्वरले के हुने रहेछ, थप्नु हुने रहेछ। यो कुरो चाहिँ आज हामीले यस वचनबाट हामीले पायौँ। अनि फेरि पनि बुबालाई धन्यवाद। अनि यस वचन सुनाइ पढाइमा हामी सबैलाई परमेश्वरको आशिष, महिमा, अनुग्रह भएको होस्। फेरि येशू ख्रीष्टको नाममा जय मसीह। अनि good night, have a nice